गर्दैछौ कल्पना?
कल्पना, आज पनि तिमीले कल्पना भन्दा मेरो शरीरमा काँडा उम्रेर आउँछ। मेरो हेराइ उही छ, मेरो माया उही छ, म त बदलिनै सकिनँ।
तिमी बदल्यौ कसरी?
तिम्रो जिस्किने बानी अझै गएन है?
जिस्केको होइन वसन्त, लभ गर्ने बेलामा मसँग, डेटिङ बस्ने बेला मसँग, अनि बिहे गर्ने बेला योसँग। यो त सरासर म माथि गरेको धोका भएन र?
वसन्त को हो?
को हो भनेर तैँले सोध्ने होइन नि, मैले सोध्ने हो। हामी दुईजनाको बिचमा आउने तँ चाहिँ को?
ऊ मेरो श्रीमती हो।
जुन बेलामा हामी प्रेम सम्बन्धमा थियौँ, यो तिम्रो छेउछाउ पनि थिएन। त्यसैले यसलाई हाम्रो बिचमा नबोल भन। म अझै पनि तिमी नै भनेर बसिरहेको छु।
विगत सबैजनाको हुन्छ। हजुर उहाँको विगत हुनुहुन्थ्यो, म वर्तमान। अब त पहिला जस्तो छैन नि, उहाँ त मेरो श्रीमान हो। यसरी अरूको श्रीमानमाथि आँखा लाउनु त राम्रो कुरा होइन।
मेरो भाग खोसेर श्रीमती बनेकी तैँले हामी बिच यसरी बोल्न सुहाउँदैन। खुब राम्री बिहे गरी भन्ठानी होला होइन? योभन्दा त हजार गुणा सम्पन्न छु, हेर मलाई।
छोरा मान्छेले जब कसैलाई प्रेम गर्न थाल्छ नि, उसले मन मात्रै दिँदैन, परिआएको खण्डमा ज्यान पनि दिन्छ। मेरो लागि मेरो श्रीमती जस्तो सम्पन्न यो दुनियाँमा अरू कोही पनि छैन।
जुन छोरा मान्छेले श्रीमतीको धेरै गुणगान गाउँछ नि, तिनै छोरा मान्छेहरू हुन् घरमा श्रीमती हुँदाहुँदै बाहिर गर्लफ्रेन्ड राखेर हिँड्ने। छोड यो कुरा, अब भन मलाई धोका किन दियो? धोका दिनु नै थियो त बाचा कसम किन खायो? तिमी त मेरो पहिलो प्रेम हौ, म यति सजिलै अरूको हुन दिन्न।
कस्तो पागल कुरा गरे तिमीले?
तिम्रो बुढीको अनुहार हेर त, बिचरा हेर्न लायक भएछ। बुढाबुढी कता जान लाग्थ्यो, मैले त जिस्केको बात हो ल। मैले त हाँसी मजाक मात्रै गरेको है, नरिसाउनी फेरि।
झोलामा पैसा लिएर राख्ने चाहिँ तिनी, कुटाइ खाने चाहिँ म। धन्न मेरा नानी बेलैमा आएर बचे, नत्र त जुत्तै जुत्ताले हान्ने रहेछ नि। होइन, त्यो पैसा कसले लग्यो? कि त वसन्तले लगेको हुनपर्छ, कि त तिनी ज्वाइँले लगेको हुनुपर्छ। वसन्तले मलाई कल्पनाको बारेमा किन केही भन्नु भएन? अस्ति आमा र फुपूले पनि कल्पना र वसन्तको बारेमा के के कुरा गर्दै हुनुहुन्थ्यो। फेरि म जिस्केको मात्र हो है भनेर गई।
पैसा लिन गएको मान्छे अत्तो पत्तो छैन, जहिले मलाई आश मात्रै देखाउने। मैले माफी मागेको छोराले थाहा पायो भने मार्छ।
पैसा कति छ निकाल, निकाल।
छैन।
निकाल्छौ कि हानिदिउ?
मसँग भएको टकन टुकुन यति हो।
धन भएको बुद्धि नभएको भुइँठे, अरूले चाहिँ पैसा हुँदाखेरि पनि छैन भनेर टारेर कसो कसो गर्छ, ऊ चाहिँ कसरी सकौँ भनेर सबैलाई पात बाँडेको जस्तो गरेर बाँड्दै हिँड्छ।
आफ्नै सालोले भिनाजु भनेर हात थापेपछि नदिनु।
अब दाइ भाउजूले आएर ज्वाइँ साहब तपाईँले वसन्तलाई 1 लाख रुपियाँ दिनुभएको भनेर सोध्नुभयो भने नि होइन भनेर भन्ने।
होइन, तेरो दिमाग टाउका छ कि चिप्लेर भुँडीमा झरौ? 1 लाख रुपियाँ दिइसक्यो, दिएको छैन त कसरी भन्नु?
मैले भन भनेपछि भन न, जान्ने हुने होइन धेरै।
म त्यसरी झुटो कुरो चाहिँ बोल्दिनँ।
यदि तिमीले पैसा दिएको छैन भनेर भन्यौ भने ठिकै छ, दिएको छु भन्यौ भने नि तिमीलाई म सिधै डिभोर्स।
बिहा गरेको 9-9 वर्ष भयो, एउटा बच्चा देला भनेको त डिभोर्स पो दिन्छु भन्छ है। हेपे तैँले मलाई।
हेप्या के गर्छौ? अहिले मात्रै हेप्या जस्तो लाग्यो तिमीलाई? बिहे गरेको 9 वर्षदेखि हेपेरै आइरहेको छु। कति न मैले भनेको मान्छौ भने नि तिमीलाई बच्चा पनि दिन्छु, इज्जत पनि दिन्छु। यदि मान्दैनौ भने तिम्रो त्यो किचकिचे आमाको घरमा म जाँदिनँ, तिमी एक्लै जाऊ।
घरमा पनि आमासँग झगडा गरेर जात्रा देखाइस्, माइत पनि के जात्रा देखाउँछस् है?
तिम्री आमाको बेहोरै जात्रा देखाउने खालको छ त, म के गरौँ? आजै बच्चा भएन भनेको छ, भोलि बच्चा भएन भनेको छ, रहर गरेर मात्रै हुन्छ? अब हुँदै हुँदैन त म के गरौँ?
हो घर जाउँ, डक्टरले कोसिस गर भनेको छ, ससुरालीमा कोसिस गर्ने वातावरणै छैन हौ।
ल ल ठिक छ, घर पनि जाउँला। सुन न बुढो, म तिमीले जे जे भन्छौ त्यो पनि मान्छु, तर बिन्ती छ मेरै खुसीको लागि तिमीले वसन्तलाई पैसा दिएको छैन भनेर भनिदेऊ न।
हेर, तेरो खुसीको लागि म झुट चाहिँ बोल्दिनँ।
भिनाजु, रक्सी त एक बोतल मात्रै रहेछ, के गर्ने?
घर घराइ रक्सी पुर्याउन आउँदो रहेछ मुर्दारहरू।
ए मान्छेलाई लखटे पनि रक्सीले त नलखट्न।
त्यो कल्पनाको कुरा सुनेर म त एकछिन कस्तो आत्तिएँ नि। मसँग त्यस्तो मजाक चाहिँ कहिले पनि नगर्नु है।
गर्दिनँ। मेरो जीवनका उकाली ओह्रालीहरूमा सुख होस् या दुःख, अब मलाई तिम्रै हात समाएर हिँड्न मन छ। हामीले देखेका सपना सँगै बसेर पुरा गर्न मन छ। मलाई जीवनभरि साथ दिनु है।
अर्को जन्म त भन्दिनँ, तर यो जिन्दगीको हरेक रहरहरू हजुरसँगै पुरा गर्न पाऊँ। मेरा हरेक खुसीमा हजुरको आँसु भेटियोस्, मेरो हरेक दुःखमा हजुरको आँसु भेटियोस्। कुनै दिन मेरो अस्तित्व नै रहेनछ भने पनि हामीले सँगै बिताएको यादहरू चाहिँ कहिले पनि नमेटियोस्।
वसन्त,
फुवा किन दौडेर आइरहनु भएको छ त?
पैसा झिक, पैसा झिक बडे।
कुन पैसा?
मसँग दोहोरो कुरा नगर, पैसा झिक, पैसा झिक।
म पनि त तपाईँकै छोरो हो नि बुवा, किन पराया जस्तो व्यवहार गर्नुहुन्छ? कहिलेकाहीँ त मायाले बोलिदिनुहोस्।
मायाले बोल्नको लागि त तेरो व्यवहार पनि त मायालु हुनु पर्यो नि। त्यो 1 लाख रुपियाँ झिक न, ए पैसा झिक न। गधा, तँबाट मैले यस्तो अपेक्षा राखेको थिइनँ। यदि तँबाट यस्तो हुन्छ भन्ने थाहा पाएको भए नि तँलाई म जन्म दिने थिइनँ। तैँले मेरो भरोसा तोडिस्।
मैले तपाईँको भरोसा कसरी तोडेँ भा? हुन त म तपाईँको नजरमा गिरिसकेको मान्छे, फेरि गिर्नलाई त्यस्तो के चाहिँ काम गरेँ मैले?
अझ के काम गरे भन्छस्? बाउको 1 लाख रुपियाँ चोरेर काठमाडौँ भाग्ने? मैले भनेको मान्न त छोडिस् छोडिस्, हुँदा हुँदा आफ्नै घरमा चोरी गर्न थालिस् होइन? तँ जस्तो छोराको बाउ भएर बाँच्नुभन्दा त मर्नै बेस।
तपाईँलाई कसले भन्नु बुवा मैले घरको पैसा चोरेँ भनेर? यो पैसा त मैले बिना।
चुप!
यहाँ भन्दा एक शब्द नबोल।
बुवा, बुवा एकछिन बस्ने गर है। बुवा मेरो कुरा त सुन्नु। बुवा यो पैसा मैले चोरेको होइन, घर घर भिनाजुलाई सोध्नुहोस्, भिनाजुले दिनुभएको पैसा हो यो। म ऋतुलाई
दिन्छ तेरो भिनाजुले, तेरो भिनाजुले तँलाई 1-1 लाख रुपियाँ दिन्छ। ए दिन्छ।
भिनाजुले पैसा दिएर म ऋतुलाई लिएर काठमाडौँ उपचार गर्न जान लाग्यो, यो पैसा दिनुहोस् बुवा।
बाउको झोलाबाट चोरेर पैसा निकाल्छस् अनि भिनाजुले दियो भन्छस्। नालायक, छोड।
छिटो खोल्न केटा, छिटो।
ए भिनाजु, यसरी रक्सी नखानु भने किडनी बिग्रेला।
स्वास्नीसँग सम्बन्ध त बिग्रिस्यो, जब किडनी बिग्रियो नि बिग्रोस् नि त। ए केटा, एक कार्टुन जति ल्याएर राख त।
त्यत्रो एक कार्टुन चाहिँ किन हो भिनाजु?
बुढीले प्रेसर बढा बढाइ गर्छ, प्रेसर बढ्यो कि हानिदिन्छु म। जा ल जा जा। गनाछ?
छैन भिनाजु, छैन, गनाएकै छैन।
ल जा।
पनौती, छोरा मान्छेले प्रगति गर्नको लागि घरै छोड्नुपर्छ भन्थे, हामी चाहिँ कहिले छोड्ने हौ घर?
पहिले दामी केटी खोजेर बिहे गर्ने, त्यसपछि दुई तिनवटा छोराछोरी पाउने, अनि झोला बोकेर जाउँला नि विदेश,
अनि यो दामी केटी चाहिँ कहाँ पाउँछ है केटा?
पाइएला नि काहीँ न काहीँ।
कल्पना? हे को को नआएछ भने त यो कल्पे पो रहेछ है।
मुख त पहिला जस्तै रहेछ त।
अनि तिमी चाहिँ कौन सा परिवर्तन भएर आएकी छौ र? पहिलाको जस्तै त छौ नि। अनि भर्खर आउँदै?
भर्खर आउँदै। अनि साथीले त बिहे गरेछ, तैँले चाहिँ बिहे गरेनस्?
अब यो जन्म मृत्यु बिहे भन्ने कुरा चाहिँ भाग्यमै लेखेको हुँदो रहेछ, रहर गरेर मात्रै नि भएन, साथीको भाग्यमा लेखेको रहेछ भयो।
कति न राम्री ल्याउँछु भन्थ्यो, त्यही हलिकी छोरी ल्याएछ।
हलिकै छोरी त नभन न, बिचराले सुन्यो भने चित्त दुखाउँछ। अब भाग्यमानीले जसलाई लभ गरे उसैसँग बिहे भयो, आफ्नो त न लभ पर्यो न बिहे भयो, जिन्दगी त यसै बित्ला जस्तो भयो।
मसँग बिहा गर्छस् त?
अरे पनौती, मनमा घन्टी बजाएर गई त यार।
कल्पना त साँच्चीकै कल्पनामा हराउने भएछ नि त दाइ।
कल्पना होइन, भाउजू भन् भाउजू।
भाउजू चुप चुप, त्यता होइन यता आएँ भाउजू आएँ। अहिले भाउजू भन्ने होइन, अलि पछि।
वसन्त, तपाईँले त पैसा चोरेर मेरो आँखाको उपचार गर्न लाग्नु भएको रहेछ होइन? भयो, त्यो चोरेको पैसाले मेरो आँखा उपचार गर्नु पर्दैन।
मैले त्यो पैसा चोरेर ल्याएकै होइन ऋतु।
अनि कहाँबाट ल्याउनु भयो त?
भिनाजुले ऋतुको आँखाको उपचार गर जा काठमाडौँ भनेर 1 लाख रुपियाँ दिनुभएको, त्यही पैसा लिएर आएको मैले।
अनि बुवाले चाहिँ तपाईँलाई किन चोर दोष लगाउनु भयो त?
सायद बाले चाहे जस्तो छोरो म बन्न सकिनँ होला। आजकल त मलाई देख्नै नपरे हुन्थ्यो जस्तो गर्नुहुन्छ बुवाले। मलाई त अब त्यो घर फर्केर जान मन पनि छैन। जाउँ ऋतु, दुईजना त हो नि, कतै टाढा गएर दुःख सुख गरेर बसौँला। हिँड जाउँ।
यदि त्यो पैसा तपाईँलाई भिनाजुले नै दिएको हो भने यो चोरीको पोगरी गुथेर हिँड्नु हुँदैन वसन्त। अहिले नै घर गएर यो कुराको छिनोफानो गरिहाल्नुपर्छ।
हुन्देऊ, मेरा बालाई म प्रति नै भरोसा रहेनछ, अब के छिनोफानो गर्नु?
अह हुँदैन, छिनोफानो त गर्नै पर्छ। मेरो श्रीमानलाई बिना गल्ती त्यसरी चोरीको दोष लाउन कहाँ पाइन्छ? म चुप लाग्दिनँ। हिँड्नु, भिनाजुलाई नै राखेर कुरा गरौँ। हिँड्नु न वसन्त, हिँड्नु त, छिटो हिँड्नु।
भाउजू, ए भाउजू, यहाँ बाहिर आउनु त को आएको छ? कल्पना, कहिले आएको तिमी?
भर्खरै आएको।
कल्पना नानी, ल आऊ यता आऊ।
नमस्ते।
नानी, भाग्यमानी। आमामामा, कति संस्कारी छिन् यिनी, कति संस्कारी छिन्। मिरा नानी, ल हेर्नु त, यी कल्पना नानी कति संस्कारी छिन्।
अब के गर्नुहुन्छ त हौ भाउजू, तपाईँको छोराले बिहा गरेर बुद्धि बिगारिहाल्यो, नत्र त यो घरको बुहारी बन्न र भन्न लायक त उसैलाई सुहाउँथ्यो नि।
के गर्नु, तपाईँहरूले वसन्तको बिहे गरिदिइहाल्नु भएछ, नत्र त बुहारी बनेर मै आउँथेँ नि।
कहाँ हामीले बिहे गरिदिएको हो त? म आउँदाखेरि त दाइ भाउजूले भित्राउनु भनेर ठिक्क परेर बस्नु भएको रहेछ। हेर न, अब अहिले तिम्रो बुवाआमा मसँग बोल्दा पनि बोल्नुहुन्न, झन् दाइ भाउजूसँग त पानी बाराबार। के गर्नु, सानोमा तिम्रो र वसन्तको बिहे गर्ने भनेर सम्झी सम्झिना भैटवल थिए, अब अहिले हेरेको हेरे लाज मर्नु, मुख पनि देखाउन नसक्ने भयो। अब अहिले हाम्रो दाइ भाउजूलाई देखे तिम्रो बाबामा मुन्टो बटार्ने, तिम्रो बाबामालाई देखे हाम्रो दाइ भाउजू मुन्टो बटार्ने, के गर्नु?
म भन्दा त राम्री ल्याएछ त।
ल्यायो राम्री, लौरो नहिनी हिँड्दिन, स्वर नसुनी चिन्दिन।
भेटेको थिएँ बाटोमा, अप्ठ्यारो मान्दै थियो वसन्त।
ए अप्ठ्यारो मात्रै पो मान्यो? कतिचोटि आफूले आफूलाई पुनपुनमा हान्दै ए मैले कति राम्रो केटी गुमाएँ भन्यो होला।
कल्पना, अघि यो बाटोमा झारेको रहेछौ तिमीले।
लौ कसरी चिनेर ल्याइदेऊ?
के पहेँलो दाँत देखाएर हाँसेर बसेको नि, जा। कल्पना, फेरि वसन्तको बिहे भइहाल्यो भनेर साथी त हो नि भनेर यसैसँग पल्केलिस्। यिनीहरू त हाम्रो घरमा भत्वा लाग्न बसेका हुन्, त्यो कुरा त तँलाई पनि थाहा छँदैछ। फेरि यो काहीँ नभएको छ, देख्न मात्रै यस्तो हो, अहिलेदेखि चुरोट खाएर हिँड्छ।
ए मिरा नानी, त्यस्ता कुरा नगर्नु न। साँच्चै नानी, मिल्छ भने तिमी मेरा छोरासँग बिहे गरेर मेरो बुहारी बनेर आइदेऊ न। तिमी जस्तो बुहारी पाएँ भने त मैले नोकरले जस्तो काम गरेर तिमीलाई बसी बसी खुवाउँथेँ।
पहिले बिहे गरिदिनु भएन, अब सौता बस्नको के आउनु?
होइन, तैँले त मेरो भाइलाई उल्कै माया गर्थिस् त, अहिले तिमीहरू टाढा भएको चाहिँ कसरी?
भयो, यो कुरै नगरौँ। आमा, म एकैछिन घर पुगेर आउँछु है।
नानी त्यसो नभन न, भर्खर त आएकी छौ, तिम्रो न्यासै मेटिए छैन कि, बस न एकछिन।
म एकैछिनमा आइहाल्छु आमा।
मेरो खेला बुझ्नलाई दिमाग अलि चतुर नै चाहिन्छ। नाम मिरा, बुद्धि हिरा। कल्पना।
राधा, ए राधा, राधा, ए राधा,
हजुर।
यहाँ आइज न बस।
बस्दिनँ।
अब शिशिरले जिद्दी गरेर माफ माग्न मानेन, तैँले गएर माफ मागिस्, म धेरै खुसी छु।
तपाईँलाई त मेरो अलिकति पनि माया रहेनछ है। जेठी बुढी र मिरा नानीको अगाडि माफी माग्न लगाउनु भयो। मुटुमाथि ढुङ्गा राखेर मैले त्यहाँ उठबस गरेँ।
कहिलेकाहीँ सम्बन्ध जोगाउनको लागि आफू तल पर्नुपर्छ। तँलाई त्यहाँ उठबस गराउँदाखेरि मलाई यहाँ दुखेको थियो, यहाँ। यत्रो वर्ष तैँले र मैले हाम्रो सम्बन्ध लुकाएर राख्यौँ। मैले त्यहाँ तँलाई माया देखाएको भए मिराले शङ्का गर्थे, जेठीले शङ्का गर्थे। थाहा छैन राधा, अझै कति लुकाउनु पर्ने हो तेरो र मेरो सम्बन्ध।
नराम्रो लागेको थियो भने त किन चुप लागेर बस्नुभयो? किन बोल्नु भएन त?
राधा, तँलाई लाग्दो होला म निष्ठुरी छु भनेर। म निष्ठुरी छैन। तेरो लागि त म हर पल हर क्षण हार्न तयार छु। एउटा कुरा भनौँ, मलाई जेठीको भन्दा नि तेरो धेरै माया लाग्छ। कति कुराहरू यो कानुनले समाजले बाँधेको हुन्छ, म फुकाउन सक्दिनँ। तर त चिन्ता नगर, तेरो लागि मैले धेरै सोचेको छु।
जहिले आउनुहुन्छ मुखले मात्रै ठिक्क बनाउनुहुन्छ। मेरो जिन्दगी त यत्तिकै जाने भयो होइन?
म छु त किन चिन्ता गर्छस्? ल यो 2 लाख लि, आफूलाई मनपर्ने त्यसलाई लिन लिन। अहिले शिशिर आयो भने नराम्रो हुन्छ क्या। म गएँ अहिले।
यो मेरो घरमा के काम परेर आयो?
फैया जोइतिङ रे, तेरो स्वास्नीको कुरा सुनेर उल्टै मलाई नराम्रो नराम्रो कुरा गर्छस्।
वसन्त भइगयो, चुप लाग्नु।
के चुप लाग भन्छेस्? बोल्न they न, बोल्न दे तेरो पोइलाई। के चाहिँ बोल्दो रहेछ हामी पनि सुनौँ।
घर घरी खान नसकेर माइतमा आएर लम्पसार परेको छौ, अझ ठुलो स्वर गर्न लाज लाग्दैन? यस्तो मान्छेलाई थप्पड हान्ने हो? ए भिनाजु, सम्झाउनु न तपाईँको बुढीलाई। फुपू भन्न पनि लाज लाग्छ तपाईँलाई त, छि।
तँलाई त्यस्तो लाजै लाग्छ भने नभन्न त मलाई फुपू, कसले न कर लागेको छ र?
पख न, आज बाउ त आउन देऊ, तिमीलाई घोक्रे ठ्याक लाएर निकाल्न लाउँछु। माइतमा बसेर शासन जमाउने।
हुती भएछौ न घर गरेर खाऊ।
ओए, तैँले मैले घर गएर खान नसकेर यहाँ आएको भन्ठानिस्? हँ, यो घर मेरो बाउबाजेको पनि हो, यहाँ म बसी बसी खान आएकी हुँ, बुझिस्? तेरो बाउ त आउन दिएन यो घरबाट, म होइन तँ चाहिँ जान्छस् लुटुक्क परेर।
हेरौँला म पनि।
हेरेर बस, म पनि हेरिरहन्छु।
किन लुकाउनु देखिसकेँ मैले। यो पैसा कसले दिएको आमा? बोल न, कसले दिएको भने?
वसन्तको बाउले।
यत्रो 2-2 लाख रुपियाँ पैसा तिनले तिमीलाई किन दिए? के का लागि दिए? अनि तिनले दिएको पैसा तिमी चाहिँ खुरुखुरु किन लिन्छौ आमा? किन लिन्छौ?
यत्रो वर्ष दुःख गरेर एउटा तिरली बनाएर ला भनेर दिएको, एउटा छड्के तिरली बनाएर लाउँछु।
लाउनु परेको छैन तिलरी सिलरी। यो पैसा लगेर खुरुक्क फिर्ता देऊ आमा। मैले भन्दैछु आमा, यो पैसा लगेर खुरुक्क फिर्ता देऊ। तिमी किन यस्तो गर्छौ आमा? तिमीले मलाई सम्झाउनु पर्ने ठाउँमा उल्टै मैले तिमीलाई सम्झाइराख्नु पर्ने।
यत्रो वर्षदेखि मेलापात दाउरा घाँस तिनको लागि कति गरेँ मैले। म माग्न गएको होइन क्यारे, आफ्नै खुसीले ल्याएर दिएको त हुन्। लाउँछु म त।
आफ्नै छोरालाई त 50,000 माग्दाखेरि नदिने त्यो वसन्तको बाउले तिमीलाई 2-2 लाख रुपियाँ किन दिन्छ? के का लागि दिन्छ? यो पैसा देऊ आमा, म अहिले गएर तिनको मुखमा फालिदिएर आउँछु। आफू तल पर्ने काम गर्नुहुन्न आमा। पैसा देऊ आमा, मेरो हातमा राखो पैसा।
बाबु, हामीले पनि त दुःख गरेको छौँ, छोड्दैन।
आमा मैले भन्दैछु, हामी तल पर्ने काम गर्नु हुँदैन। पैसा देऊ, देऊ भनेको।
यसलाई यो घरमा कसले बोलायो? यसलाई यो घरमा कसले आउनु दियो? कसले दियो? म जस्तो चोरलाई मेरो घरमा बस्ने ठाउँ छैन। निक्लेर जा, निक्लेर जा।
ठिक छ, तपाईँको लागि म बोझ भएको रहेछु, यो घर छोडेर जान्छु। तर जानुभन्दा अगाडि तपाईँले मलाई लाउनु भएको त्यो चोरको दोष मेटाएर मात्रै जान्छु। भेनालाई बोलाएर सोध्नु, त्यो 1 लाख रुपियाँ पैसा मलाई भेनाले दिएको हो कि होइन?
हेर, ज्वाइँलाई बोला।
बुढो, ओ बुढो, बाहिर आऊ त।
भेना, मलाई त आज आफ्नै बाउले चोरको दोष लाए। यदि तपाईँ नभएको भए म ऋतुलाई लिएर उपचार गर्न काठमाडौँ जाने थिइनँ। तपाईँले त मलाई बाउले भन्दा पनि ठुलो गुण लाउनु भएको छ। बा, भेनाले मलाई 1 लाख रुपियाँ पैसा दिएको हो कि होइन त्यो सोध्नुहोस्, सोध्नुहोस्।
ज्वाइँ साहब, तपाईँले यसलाई 1 लाख दिनुभएको हो कि होइन?
कसलाई?
मलाई भेना।
तँलाई मैले 1 लाख कहिले दिएँ?
मसँग पैसा त छैन।
ऋतु र म यहाँ बसिरहेको बेलामा मलाई घर पछाडि लगेर तपाईँले 1 लाख रुपियाँ दिनुभएको होइन भेना आज?
जाँड मैले खान्छु, सालो केटो लाग्यो के हो? त्यत्रो 1 लाख रुपियाँ पैसा दिन्छु म तँलाई।
ए, अरू भन्नु केही छ? केही छ?
भनेको भएदेखि बरु म आफ्नै गहना बेचेर पनि बुहारीको उपचार गर्न पठाउँथेँ, तर त्यसरी घरकै पैसा चाहिँ चोर्न नआउने हो।
भयो, अब तपाईँहरूले कसैले पनि तमासा नदेखाउनुहोस्। मलाई तपाईँहरूको दयामाया चाहिएन। सकेछु भने आफैले कमाएर यसको आँखाको उपचार गर्छु, यदि सकेनछु भने जिन्दगीभर लौरो टेकेर हिँड्छे। अनि भेना, तपाईँले त मलाई ठुलो गुण लाउनु भएको छ, सकेछु भने तपाईँको यो गुण पनि तिरौँला। जाउँ रे,
वसन्त, कहाँ हिँड्यौ तिमीहरू?
राम्रोसँग बस, हामी त सधैँ सधैँलाई यो गाउँ छोडेर हिँडेको यार।
के भन्छ, के भयो र?
त्यस्तै त्यस्तै भयो।
वसन्त यहाँ सुन, म 5 मिनटमा यहाँ आउँछु। 5 मिनटभन्दा तिमीहरू अगाडि निस्किने होइन है, म आइहाल्छु। ननिस्के है वसन्त, मैले भनिदिएको छु, म आइहालेँ।
एकछिन बस्नु कि जाने?
बस्नु।
जसको बुद्धि जति छ नि त्यसले त्यति नै काम गर्छ। आजसम्म तपाईँले हामीमाथि जति गुण लाउनु भयो, अबदेखि त्यो कष्ट नगर्नु होला। मेरी आमाको गलो खाली नै बसोस्, सके म आफै कमाएर किनिदिन्छु, नसके तर यो पैसाले मेरी आमाले तिलहरै लाउँदैन।
अनि त्यत्रो 2-2 लाख रुपियाँ पैसा चाहिँ किन दिनुभएको दाइ तपाईँले त्यसलाई?
फेरि यो त्यो कुरा नबुझेको तैँले। ऋण पाएकी थिए, ऋण मसँग।
बुढो, ओ बुढो,
बुढो ज्वाइँ त झोला बोकेर हिँडे त, रिसाए जस्तो छ, जानु न।
ज्वाइँ रिसाएर गयो भने फकाउनुको लागि पछि पछि बहिनी त गएको छ त, म जेठान किन जानु? कुरा गर्छ।
बुढो, मेरो कुरा सुन्नु न। ओ बुढो, पख न भन्दैछु। बस, कहाँ जान लाग्यो तिमी? कहाँ जान लाग्यो?
आफ्नै घर हिँडे हौ। तेरो कुरा सुन्ने भएर बाउ आमा दाजुभाइसँग सम्बन्ध बिग्रियो, हुँदा हुँदा ससुरालीमा सालोसँग नि सम्बन्ध बिग्रियो। तेरो माइतमा बस्न पुग्यो मलाई।
तिमीलाई मात्रै पुगेर हुन्छ, मलाई पुग्नु परेन? हेर, यो सबै मैले हाम्रो फाइदाको लागि भनेको हो। त्यो कल्पनाको बिहे हाम्रो वसन्तसँग गरिदिन पाएँ भने नि कल्पनाको आमाले मलाई उहाँ काहान्डुमा 4 आना जग्गा पास गरिदिन्छु भनेकी छ।
तँलाई सम्पत्तिले जति भए पनि पुग्दैन, यस्तै नचाहिने नचाहिने काम सोचेर घर गरी खान नसके। हरियैमै
नमर्द, अझ मलाई थारी भन्छस्?
त मरिजा, मर्न नसके पहिला जा। तेरो यो थुतुनो देखाउन चाहिँ नआइज मेरो अगाडि।
ए गुठे ज्वाइँ, के बोल्या के बोल्या? मेरो बहिनीलाई के मर कि पहिला जा भन्ने? तिमीले खोजे जस्तो छ है।
ससुरालीमा धेरै समय बस्यो भने हेप्छ भन्थे, हो रहेछ। 9-9 वर्षसम्म एउटा बच्चा दिन नसक्ने तपाईँको बहिनी माइतमै पालेर राख्नुहोस्, मलाई चाहिएन। लसो।
नारा बटारे जस्तो बटारेर हिँड्छ नि त ज्वाइँ, के भयो उनलाई?
के हुनु नि, रक्सी हान्न पाएपछि यस्तै हो क्या यो? ए छोडिदिनु दाइ, केही पनि फरक पर्दैन। अलि दिन पछाडि लाजै पचाएर लासो जेठान साहब भन्दै आफै आउँछ।
वसन्त, आमा र मैले यो गाउँ छोडेर जाँदाखेरि हाम्रो बाटो छेक्न आइस, हामीलाई रोकिस्, अनि तँ चाहिँ अहिले ऋतुलाई लिएर कहाँ जाँदैछस् भन् त?
बा आमाको नजरमा असल छोरो बन्न नसके पनि श्रीमतीको नजरमा असल श्रीमान बनेर देखाउँछु, यही सोचेर हिँडेँ यार म। थाहा छैन अब कहाँ जान्छु हामी।
अनि तिमीहरू त ऋतुको आँखाको उपचार गर्नलाई सहरतिर जाँदै थियौ त, फर्केको चाहिँ किन त?
भेनाले 1 लाख रुपियाँ पैसा हालिदिनु भएको थियो, त्यही पैसा बोकेर हामी उपचार गर्न जाँदै थियौँ। त्यही पैसा पनि बुवाले खोसेर लगिदिनु भयो।
खोज्नु भयो रे? किन नि?
मैले बाको पैसा चोरेर।
अनि 1 लाख रुपियाँ त भेनाले हालिदिएको भने होइन? मलाई पनि त्यही भन्दै हुनुहुन्थ्यो।
हाल्न त भेनाले हालिदिनु भएको हो, तर बुवाले त्यो पैसा त मेरो हो, तैँले चोरेर लगिस् भन्नुभयो। घरमा सबैजना थिए, भेनालाई सोद्धा मैले दिएको होइन, मसँग त पैसै थिएन भन्नुभयो।
भेना, ओ भेना, अनि तपाईँले त वसन्तलाई 1 लाख रुपियाँ हालिदियो भन्दै हुनुहुन्थ्यो त।
हो त, हालिदिएकै हो।
कस्तो दही चिउरो कुरा गर्नुभएको भिनाजु? बुबा आमा फुपूको अगाडि त मसँग एक पैसै छैन, कहाँबाट हालिदिनु, मैले हालिदिएको होइन किन भन्नुभयो अनि?
तेरो दिदीको कारण हामी सबैको सम्बन्ध बिग्रियो। मेरो बुढी
तेरो थुतुनिया नलैजा है। त्यो वसन्ते सोध्न आउँदाखेरि नि पैसा दिएको छैन भनेर भन्ने, यदि भन्यौ भने नि आजको रात कर्दिनँ म, बर्दलीमा झुन्डेर मरिदिन्छु।
मान्छे त मोटो छ त, बुद्धि चाहिँ किन पातलो? बाउलाई क्या
तैँले त हो नि बौलाउन पारेको। मेरो माया लाग्छ भने मैले पैसा दिएको छैन भनेर भन्ने, वसन्तेको माया लाग्छ भने पैसा दिएको छ भनेर भन्। मेरो जिन्दगी तेरै हातमा छ, अनि डोरी चाहिँ मेरो हातमा, मरिदिन्छु म त।
ज्यान मारा पार्छ क्या यसले। छोरा मान्छे स्वास्नीको पुछर भयो भने चाहिँ घरको न घाटको हुँदो रहेछ हौ। मेरो हालत पनि त्यस्तै हो। मेरो कारण तिमीहरूको चित्त दुख्या छ भने लाजै नमानिकन माफी माग्छु हौ म। लासो।
वसन्त, ऋतुको अवस्था यस्तो छ, कहाँ लिएर जान्छस् भन् त? तैँले यस्तो बेला घर छोड्नु हुँदैन यार।
जन्म घर भनेरै बस्छ र पखेटा पलासी चरीले पनि त आफ्नो गुँड छोडेर जान्छ नि। हामी छोरा मान्छेले उमेरमा घर छोड्न सकिएन भने बुढेसकालमा दुःख पाइन्छ।
सबै घर छोडेकाहरूले सुख पाएका हुँदैनन् वसन्त, अनि सबै घर बसेकाहरूले दुःख पाएका पनि हुँदैनन्। यो सुख दुःख भन्ने चिज त आफ्नो भाग्यको खेल हो। म भन्छु त घर छोडेर नजा वसन्त।
एउटा छोरी मान्छेको लागि आफ्नो श्रीमानको इज्जतभन्दा ठुलो कुरो अरू केही नहुँदो रहेछ। जुन घरमा मेरो श्रीमानको इज्जत भएन त्यो घरलाई इज्जत गरेर म पनि बस्न सकिनँ।
दुःखमा साथ नदिने बाआमा, अप्ठ्यारो पर्दा रमिता हेरेर बस्ने दाजुभाइ अनि हैसियत हेरेर व्यवहार गर्ने दिदीबहिनी शत्रुलाई पनि नपरोस्। फुपूले खनेको खाल्टो बाउले देखेनन्, चोरको पोगरी गुथेर गाउँ छोड्नु पर्यो। यस्तै रहेछ यार भाग्य।
भेनाले पैसा मैले दिएको हो भनेर भनिसके त, कुरै सक्यो त। हिँड, म गएर कुरा गर्छु तेरो बाउसँग।
बाले घर आइज छोरा भनेर नबोलाएसम्म अब त्यो घरमा म फर्किन्न। शिशिर, जाने बेला मेरो एउटा काम गर्दैन यार,
के काम भन्न?
यत्तिकै हिँडेर भएन, खर्च पनि त चाहियो नि। माथि शेखर दाईकोमा अलिकति पैसा भनेको थिएँ, म लिन जान्छु। त यो झोला र ऋतुलाई तेरो घरमा लाएर राखिदिए गर्न है।
ल ल
ऋतु जाँदै गर, म आउँछु है।
चाँडै गरेर आइज है।
ल ऋतु हिँड।
नानी ज्वाइँ खोइ त?
भाउ खोजेर गएको छ गुइठे, गए पनि जाओस्।
ए ती ज्वाइँ पनि के हो के हो। त्यो वसन्त हेर्नु त कतिसम्मको मसुर होला त। स्वास्नीको उपचार गर्नलाई बाउको 1-1 लाख रुपियाँ चोरेर हिँडेछ। कुटाइ चाहिँ मैले खानु पर्यो।
भाउजू, यो मिराको नक्कलभन्दा अक्कल राम्रो छ के? तपाईँ पनि सोझी हुनुहुन्छ, केही पनि बुझ्नुहुन्न।
बुझ्ने गरी भन्नु न नानी, बुझिहाल्छु नि।
एउटा कुरा थाहा पाउनुभयो भने भाउजू तपाईँ त तीन छक्क पर्नुहुन्छ।
के कुरा हो नानी?
त्यो अस्ति दाईको हराएको पैसा थियो नि, हो त्यो पैसा मैले चोरेको हो। अनि दाईले वसन्तलाई दोष लाएर तिनीहरूलाई यो घरबाट निकाल्नुहुन्छ भनेर यो ट्रिक लगाएको। नभन्दै दाईले त ठ्याक्कै वसन्तलाई र ऋतुलाई घरबाट निकाल्नु भयो।
तपाईँको दिमाग त ठिक ठाउँमा छ नानी? आफ्नै घरको पैसा चोरेर आफ्नै भदाभरले चोर दोष लाउने?
तैँले ममाथि ठुलो विश्वासघात गरिस् बहिनी।
लौ न नि भाउजू, दाई कतिखेरदेखि आएर बसेर कुरा सुनेको थिए।
अब कतिखेरदेखि आएर सुनेको थिएँ, अब मैले पनि कराएपछि थाहा भए त हो नि। अब जात्रा गर्ने भयो दाइले, ए के के गर्ने हो?
भाउजू लौ न, अब के गर्ने, मिलाउनु न।
म त मिलाउन सक्दिनँ है नानी, म त सक्दिनँ। जानु आफै मिलाउनु आफ्नो दाइलाई।
ए मिरा, यहाँ आइज, यहाँ आइज। तँलाई मैले बहिनी मात्र होइन, साथसाथ लक्ष्मी मानेको थिएँ। तँ त देवीको भेषमा चुडेल निक्लिस्। तेरो शरीरमा जुन रगत बग्छ नि, हो त्यही रगत त्यो वसन्तको शरीरमा पनि बग्छ। त्यो तेरो भाइ हो, आफ्नै भाइमाथि त्यस्तो व्यवहार गर्छन्। यदि तेरो भाउजू र म नभइदिएको भए नि त्यसको सारा लालन पालन तैँले गर्नु पर्थ्यो। तर तैँले के गरिस्? दिदी भाइ जस्तो पवित्र नातामा दाग लगाइस्। तँलाई त म नि मेरो शरीर खरानी नहुन्जेलसम्म माफ गर्न सक्दिनँ। त मेरो घरबाट निक्ली, निक्ली, मेरो घरबाट जा, मेरो घरबाट जा, जा।
नमस्कार, म वसन्त।
नमस्कार, म शिशिर।
नमस्कार, म ऋतु। हामीले एकदमै धेरै मेहनत गरेर वसन्त ऋतु लिएर आएका छौँ। आजको भाग त हजुरहरूले हेरिहाल्नुभयो होला। आजको भाग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले गरेको कमेन्टलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अनि हाम्रो शिशिर, वसन्त र ऋतुको कथा हजुरहरूलाई के कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र वसन्त ऋतुलाई जति सक्छ धेरै सेयर गरिदिनु होला है त।
यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो। यहाँहरूले हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ। अझै धेरै मायाको अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचासहित हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्ते।